आज 10,000 धरौटी खुल्यो, जनै 10,000 उहाँहरूलाई कृत्य गरेको भनेर एउटा लगाइएको रहेछ।
खोलेपछि रिहा भयो।
अनि अर्को मुद्दा चाहिँ उहाँहरूको यो रङ्गभेदी व्यवहार, अर्थात् भोलि धरौटीमा उहाँहरूलाई छोड्ने सम्भावना धेरै छ। दुईवटा मुद्दा जिउका त्यौँ छ अझै।
अनि यो मुद्दाहरू चाहिँ
शर्मिलाजीको हकमा एउटा मुद्दा भयो। 24-25 दिन बिचरा अब ज्वालाजीहरूको के गुज्रियो होला, कागती निचोरिए जस्तो अनुहारदेखि पिलपिलाउँदो अनुहार छ। म त चाहन्छु आजै उहाँहरूको बिहा होस्, किनभने कति दिन झुलाउने बिचरा उहाँहरू खेतीपाती गर्छु, आफ्नो काम गर्छु, बाबा हो। म हातमा हतकडी लगाएको थियो, शर्मिला बहिनी र ज्वालाजीलाई एउटा हतकडी, हिमाल र यमलाई अर्को हतकडी गरेर लगाएको थियो।
आदरणीय दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर। स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद।
आज सर्वोच्चमा पुग्नु भएको थियो हजुर, त्यहाँ ज्वाला सङ्ग्रौलालाई पनि ल्याएको कुरा थियो, के छ आज ज्वालाको के भयो?
होइन, सर्वोच्चवाला फैसला अलग कुरा हो, त्यो राजनीतिक फैसला थियो। यता ज्वालाजीलाई चाहिँ आज जिल्ला प्रशासन कार्यालय, जसलाई सर्वसाधारणको भाषामा सिडिओ कार्यालय भनेर बुझिन्छ, सिडिओ कार्यालयमा उहाँहरूको अभद्र व्यवहार सम्बन्धी मुद्दाको पेशी भयो र त्यो मुद्दा अन्तर्गत सहायक सिडिओ अथवा सिडिओकै इजलासबाट उहाँहरूलाई धरौटी खोलियो। यो अभद्र व्यवहार भन्ने मुद्दा कस्तो हो भने यसको म्याक्सिमम सजाय भनेको 500 देखि 28,000 सम्म हुन्छ धरौटी। र आज 10,000 धरौटी खुल्यो, जनै 10,000 हुनु भएन, जनै 10,000को दरले 10 तिया 30,000 रुपियाँ जिल्ला प्रशासनको खातामा जम्मा भयो।
अनि कति धरौटी खुल्यो त? खोलेपछि रिहा भयो।
उहाँहरू अहिलेको लागि तारेखमा रिहा, त्यहाँबाट चाहिँ तारेखमा मुक्त हुनुभयो। तर उहाँहरूको दुईवटा मुद्दा अझै बाँकी रहेछ।
3 जना हो कि 4 जना थियो त्यहाँनिर?
चारजना हुनुहुन्थ्यो। एम खड्का भन्ने एकजना साथीको हकमा चाहिँ अदालतमा मुद्दा परेको छ, त्यो रङ्गभेदी व्यवहार भन्ने मुद्दा छ उहाँको। खास गरी यो एउटा ट्राफिक प्रहरीको एउटा मधेसी मूलको अफिसर, जुनियर अफिसरको बारेमा उहाँले के के भन्नुभयो भन्ने कुरा आएको छ।
त्यो 4 जना मध्ये 3 जनाको नाम पनि बताइदिनु।
र तिनजना अब उहाँहरू चाहिँ ज्वाला सङ्ग्रौलाजी, हिमाल उपाध्यायजी र हाम्रो शर्मिला वाइबा बहिनी उहाँहरू हुनुहुन्छ। र तिनजनाको जनै 10-10 हजारको दरले 30,000 रुपियाँ
त्यो धरौटी चाहिँ कुन मुद्दामा खोलेको?
धरौटी भनेको अभद्र व्यवहार।
अब अनि अब ऊ रिहा हुन पनि धरौटी तिरेपछि किन अरू मुद्दा नि बाँकी छ?
होइन, अरू मुद्दा बाँकी छ। आज उहाँहरू चारजनालाई मुद्दाको मिसिलसहित पेश गरियो अदालतमा।
कुन कुन मुद्दा लगाइएछ?
उहाँहरूलाई कृत्य गरेको भनेर एउटा लगाइएको रहेछ। अनि अर्को मुद्दा चाहिँ उहाँहरूको यो रङ्गभेदी व्यवहार अर्थात् साम्प्रदायिक कुरा गर्नुभयो भन्ने हिसाबले छ। र मेरो विचारमा यो रङ्गभेदी व्यवहार भन्ने कुरोको र अर्को कृत्यको कुरा चाहिँ के छ भने उहाँहरूले जुन कागजात पेश गर्नुभयो त्यो कागजातमा शङ्का लागेको हुनाले त्यो कागजात यो मुलुकी ऐन, नयाँ मुलुकी ऐन संहिता 2074 साउन लागू हुनुभन्दा अगाडिकै हुनाले त्यसमा धरौटी खोल्ने सम्भावना लगभग निश्चित छ, प्रबल छ। त्यस कारणले गर्दाखेरि अब धरौटीमा त्यसमा पनि अलिकति बढी धरौटी होला। भोलि धरौटीमा उहाँहरूलाई छोड्ने सम्भावना धेरै छ।
त्यो बाँकी मुद्दाहरू चाहिँ कति कति चाहिँ धरौटी हुन सक्छ, कति कति पैसा लाग्न सक्छ?
बाँकी त लाखको हिसाब हुन्छ, अहिले हजारको कुरो भयो होला, बाँकी मुद्दाको चाहिँ लाखसम्म धरौटी हुन्छ भन्ने बुझिएको छ। फेरि अब अदालतले धरौटी खोलोस् भनेर हामीले चाहेको, तर अदालतले धरौटी खोल्ने नखोल्ने मान्य न्यायाधीशको इजलासले फैसला गर्छ। दुईवटा मुद्दा जिउका त्यौँ छ अझै।
अनि यो मुद्दाहरू चाहिँ
शर्मिलाजीको हकमा एउटा मुद्दा भयो, रङ्गभेदी एम खड्का र शर्मिलाजी, ज्वालाजी र हिमालजीको हकमा चाहिँ दुईटा मुद्दा छ। बाँकी रह्यो फरार तिनजनाको बारेमा। ती फरार तिनजना भनिएका जेबी ताम्राकार लगायतकालाई अब अदालतले उनीहरूलाई वास्तवमा जिल्ला प्रशासन कार्यालयमा गएर धरौटी जम्मा गर्नु पर्यो। धरौटी जम्मा गरेपछि उहाँहरू पनि साधारण तारिखमा उहाँहरूलाई रिहा गर्छ। होइन भने जतिखेर पनि वारेन्टेड स्ट्याटस हुन्छ र जतिखेर अरू मुद्दा लगाइन्छ अथवा थुनिन्छ भने त्यतिखेर त्यो मुद्दा चल्छ, उहाँहरूले क्लिन चिट पाएको ठहरिँदैन।
अनि शर्मिला अयुवालाई त अभद्र मुद्दा मात्र लाग्यो होइन, अरू पनि लागेको र?
शर्मिलाजीलाई दुईटा मुद्दा रहेछ। अभद्रको मात्रै भए त आज उहाँ छुट्नुहुन्थ्यो।
हजुर।
किन छुट्नुहुन्थ्यो भने अभद्रमा त आज सफाइ दिइगयो नि, एउटा मुद्दा त उहाँहरूको सिद्धियो, डिसमिस। त्यो अभद्र व्यवहार भन्ने कुरो अब रहेन।
अब शर्मिला अयुवालाई कुन चाहिँ मुद्दा बाँकी छ त अब?
शर्मिलाजीलाई त्यो मधेसी मूलको अफिसर, जुनियर अफिसरलाई अब त्यहाँ के के भनौँ रङ्गभेदी कुरा गरेको भन्ने खालको छ, तर त्यहाँ शर्मिलाजी भए जस्तो मलाई लाग्दैन, उहाँ हुनुहुन्न। मूल कुरो भनेको चाहिँ ज्वाला सङ्ग्रौलाजी, हिमालजी र एम खड्का उहाँहरू तिनजनाको हकमा रङ्गभेदी र ज्वालाजी र हिमालजीको हकमा चाहिँ अब यो कृत्य भन्ने कुरो छ। कृत्यको चाहिँ फेरि वकिलहरूको बहसमा के रहेछ भने उहाँहरूलाई कृत्य भनेर जतिखेरको टाइम फ्रेममा समेटिएको छ त्यो चाहिँ नयाँ मुलुकी आचार संहिता ऐन 2074 साउन लागू हुनुभन्दा अगाडिको त्यो काम भएको हुनाले, हरकत भएको हुनाले त्यसपछि पुरानो कानुन अनुसारको सजाय व्यवस्था हुने भन्ने कुरो आकर्षक हुनसक्छ, आकर्षित हुनसक्छ। त्यसकारण अब हेरौँ, हामीले कानुनको नौसिङ पहिल्याउन जान्दैनौँ, अदालतको न्यायाधीश हामी होइनौँ, हामीले त जे बुझेको त्यही भन्ने हो। अब उहाँहरूलाई यति 24-25 दिन बिचरा अब ज्वालाजीहरूको के गुज्रियो होला, कागती निचोरिए जस्तो अनुहार देखि पिलपिलाउँदो अनुहार छ, त्यस्तो दह्रो खरो तेज तरार ज्वालाजी र हिमालजी सातो गए जस्तो देखेँ,
ठ्याक्कै भन्नुहोस्, तपाईँले कति दिन पछाडि भेट्नुभयो उहाँ भन्नु त, कति दिन पछाडि भेट्नुभयो अझ?
को दोहोलो काटेको जस्तो। मैले त चारचोटि उहाँहरूलाई भेट्ने कोसिस गरेँ, तर आज पाँचौँचोटिमा सफल भएँ। पहिला मेरो हरेक प्रयत्न असफल भयो। म फेरि रविजी जस्तो 8:30-9 बजे पनि गएको थिइनँ, ठिक टाइममा गएको, भेट्न सकिनँ।
ठिक टाइममा जाँदा नि किन भेट्न दिएन तपाईँलाई चाहिँ?
किन दिएन, किन दिएन, अब पुलिसलाई सोध्ने कुरा हो यो।
जुन अब कृत्य मुद्दाहरू बाँकी छन् यसको अनुसन्धान चाहिँ फेरि अब हिरासतमै राखेर हुन्छ कि अनुसन्धान थालिसकेको छ?
अब हेर्नुहोस्, अदालतको कुरो भनेको मैले कानुन पनि पढेको छैन, कानुन चाहिँहरूले जे भने त्यो कुरा होला भन्ठान्ने हो, वकिलहरूले भनेको कुरा विश्वास गर्ने हो, बाँकी न्यायाधीशको फैसला हो। म त चाहन्छु आजै उहाँहरूको रिहा होस्, किनभने कति दिन झुलाउने बिचरा उहाँहरू खेतीपाती गर्छु, आफ्नो काम गर्छु, बाबा हो मलाई अब यो काम म यता छैन, वास्तवमा म यो भनेर उहाँहरूले कन्फेसन्स गरेको हकमा त्यो अवस्थामा लामो समयसम्म थुन्नु पर्ने कारण छैन।
यो ज्वाला
अब अदालतले के तपाईँलाई थाहा छैन, भारतमा एउटा मानिस बिचरा उसको लागि बोलिदिने कोही छैन, एकजना समथिङ तिमल्सिना 42 वर्ष थुनिनुभयो, नेपालमा पूर्वपक्षको लागि कति थुनिएका छन्। र मलाई जहाँसम्म लाग्छ उहाँहरूको अरू मुद्दाको अनुसन्धान भनेर अब फाइल पेस गर्ने अदालतको काम त्यही त हो,
भनेपछि मुद्दा अझै लम्बिन्छ हिरासत।
भन्न सकिँदैन। भोलि धरौटी खोल्न पनि सक्छ, नखोल्न पनि सक्छ, खोलोस् भन्ने हाम्रो चाहना हो।
ज्वाला म्यामले चाहिँ होइन अब यो रिहा भइसकेपछि म गाउँमा गएर खेतीपाती गर्छु भनेर बयान दिएको छ अरे, बाख्रा पाल्छु, यो चाहिँ साँचो रहेछ के रहेछ?
अब त्यही सुनिन्छ, त्यो त राम्रै कुरा हो नि। मलाई पनि गाउँमा गएर खेतीपाती गर्न मन छ, अब फुर्सद छैन।
होइन तपाईँले त भेट्नुभयो, उहाँले चाहिँ के भन्नुभएको छ?
तर कुरा सुन्नुहोस् है,
अब म यो अभियन्ता बनाएर छोडिदिन्छु भनेको छ कि फेरि अभियानमै निरन्तरता दिन्छु भन्नुभएको कि के भन्नुभएको छ?
त्यहाँ इन्टरभ्यू लिन सकिँदैन, त्यहाँ बोल्न सकिँदैन, पुलिसको घेरा यतातिर उहाँ हुनुहुन्थ्यो, यहाँ हामी थियौँ, हातमा हतकडी लगाएको थियो, शर्मिला बहिनी र ज्वालाजीलाई एउटा हतकडी, हिमाल र यमलाई अर्को हतकडी गरेर लगाएको थियो।
सामान्य गफगाफ त भयो होला नि।
अब त्यहाँ केही बोल्न पनि खासै सकिँदैन, औपचारिक हेलो हाई के छ कसो छ, ल है नआत्तिनु चेलीबेटीहरू दाजुभाइहरू भनेर भन्ने कुरा एउटा। फेरि मैले त अब कसैको पक्ष वा विपक्ष होइन, सत्य न्याय इन्साफको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा म छु। र मैले खुसबु बहिनीलाई पनि भनेको थिएँ, तपाईँहरू मिलेर जानु राम्रो हुन्छ, राजनीति गर्ने मान्छेले ठुलो छाती बनाउनुहोस् भनेको थिएँ। अब उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो, हामीले त बाहिरबाट आउटसाइडरको हैसियतले यसो गर्दा ठिक हुन्थ्यो कि भन्ने हो। हामी अदालत पनि होइन, अड्डा पनि होइन, न्यायालय पनि होइन, हामी वकिल पनि होइन, न्यायाधीश पनि होइन।
यो जेरी ताम्राकार लगायत 3 जना फरार भनिएको छ, कुन मुद्दामा फरार उनीहरू चाहिँ?
उनीहरूलाई दुईटा मुद्दा छ, एउटा अभद्र व्यवहार, अर्को रङ्गभेदी व्यवहार को छ। अब यो रङ्गभेदीमा उहाँहरूको नाम चाहिँ अब मुद्दाको फरार अभियुक्त भनेर रहिरहने भयो। यता अभद्र व्यवहारमा धरौटी खुलेपछि अब उहाँहरू यथा समयमा त्यहाँ हाजिर भएर मिसिल बुझाएर हामी पनि यो मुद्दाका प्रतिवादीहरू हौँ, हाम्रो पनि अब धरौटी स्वीकार गरियोस् भन्दा सिडिओ कार्यालयले धरौटी खुलाइदिन सक्छ। जहाँसम्म अदालतको फैसला हो, अदालतको फैसला अन्तर्गत त उहाँहरू समेटिनुपर्छ।
भनेपछि अब सिधै धरौटी तिर्दा हुन्छ, उनीहरू हिरासतमा बस्नु पर्दैन। अब
अब अदालतको फैसलामा त त्यसले मात्रै नहोला नि त, उहाँहरूको एउटा प्रक्रिया होला।
जुन अभद्र व्यवहारकोमा चाहिँ अब धरौटी भयो
यस्तो भयो, उहाँहरूले स्वैच्छिक रूपमा गएर अदालतमा त्यो जेरी ताम्राकार भनेको फलाना भन्ने मै हुँ, तिलाना भन्ने मै हुँ भनेर उहाँहरूले बयान दिँदा र आफूलाई स्वैच्छिक रूपमा त्यहाँ प्रस्तुत गर्दाखेरि चाहिँ उहाँहरूलाई हित हुन्थ्यो होला कि जस्तो लाग्छ है। मलाई सबै कुरो थाहा छैन, फेरि के हो कसो हो, कानुनको नौसिङ म पहिलाउन सक्दिनँ।
भनेपछि प्रहरीले उनीहरूको खोजी गरिरहेछ।
बुझिन्छ त्यस्तो, खोजेर पनि नभेट्या हो कि अथवा खोजे जस्तो गरेर पनि नसमाएको हो, थाहा छैन।
ए भनेपछि अब जेरी ताम्राकारहरू हिरासतमा बस्नु पर्दैन होइन त?
के थाहा मलाई भने बस्नु पर्ला नपर्ला यो विषय म कसरी भन्न सक्छु, तर कानुनको हकमा चाहिँ उहाँहरू अहिले अभियुक्त हुनुहुन्छ।
हुन्छ, यो पानी पनि पर्यो। अब यो विषयमा अन्तिममा भनिदिनु, अब ज्वालाहरूको केस के होला, कतातिर मोडिएला?
अन्त्यमा म भन्छु कसैको ज्यान मारेको छैन, कसैलाई अब लास पारेको छैन, त्यसकारण अब उहाँहरूको ब्याङ्क खाता सिज गरिएको, फेसबुक अकाउन्ट के गरिएको भन्ने कुरा आएको छ। यसको सत्य तथ्य मलाई थाहा छैन। अब हल्ला अनेक सुनिन्छ,
ज्वालाको खातामा 60 लाख भेटेको कुरा साँचो हो?
मलाई थाहा छैन, मैले ब्याङ्क एकाउन्ट चेक गर्दिनँ।
भयो नि, त्यहाँ कुरा त आयो होला नि त।
होला उहाँको आफ्नो आम्दानी पनि होला, जापान बस्नुभयो त्यही होला।
ल हवस्, पानी पऱ्यो सर अलिकति अब।
हुन्छ, हस्।
हस्, धन्यवाद।
पानी।
पानी।